छोरालाई पनि जेल हालिदिनु भएको छ।
छोरीले हत्या गर्यो छोरालाई।
छोरालाई पनि भेट गर्नु दिनु भएको छैन।
नागरिकको भावविह्वलतामा जननेताले पनि आफूलाई सम्हाल्न नसक्ने रहेछन्। उनीहरूको चित्कार र रोदनले अनायासै आँखा आँसुले भरिने रहेछ। दृश्य हो एमाले मुख्यालय च्यासलको। दाइजो नल्याएको न्युमा गर्भवती छोरीको हत्या भएको पीडामाथि राजवती सहनीलाई बहिनी गुमाउँदाको चोटले आक्रोशित बन्दा छोरा पनि जेलमा कोचिदिएको पीडा छ। यही पीडामा मलमको आशमा उनी पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न आएकी थिइन्। संयोगवश मुख्यालय आइपुग्न साथ बाहिर नै ओलीसँग सहनीको भेट भयो। उनले आफूलाई तत्कालै सम्हाल्न सकिनन्। बोल्न समेत डराउने, राम्रोसँग कुरा बुझाउने क्षमता नभएकी उनीसँग चित्कार र यी आँसु बाहेक अरू केही थिएन। सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिकाकी सहनी श्रीमान दिपलालसँगै न्याय खोज्न काठमाडौँ आएकी थिइन्। 4 महिनाको गर्भवती अवस्थाकी छोरी गीताको दाइजो नपुगेको भन्दै भोलिका दिन श्रीमान सहितको परिवारले हत्या गरेको शङ्का उनीहरूमा छ। तर प्रहरीले जाहेरी नै बुझ्दैन। जाहेरी बुझ्नका लागि आफूले भनेको वकिलकोमा गएर लेखाउन प्रहरीले भनेको राजवतीले बताइन्। तर प्रहरीले भनेको वकिललाई लेखाउँदा आफ्नै छोरीको आत्महत्या भएकाले अनुसन्धान गरिदिन भनेर लेखेको जाहेरी विवरण देखियो। त्यो पनि अध्यक्ष ओलीले पढेपछि सहनीलाई थाहा भयो।
घरको बुहारी पनि छ, यत्रो त सानो सानो बच्चा छ, आज कान्छ पोतेर जान्छ, खानालाई पनि छैन।
उसले आत्महत्या चाहिँ आत्महत्या गरेको रहेछ।
होइन, उसको टाउको पनि फुटे थिए, रक्त रक्तको सबैमा थियो।
छोरीको पुरै रगत त्यसै पुरै थियो।
अनि यहाँ आत्महत्या गरेको भनेर लेखेको छ त कुन वकिलले लेखिदियो?
यो प्रहरी अगाडि भने कि ये लेखेर आओ,
उनीहरूले आमा उनीहरूले लेखेको झुट
ए
म गर्छु।
बोलेर छ।
फेरि किन, फेरि हुलाकमा त्यही हो।
यो त के भने यो त कामै भएन।
अम्मा वही परमादेशमा हत्याको उसमा जान्छ।
यो त मेरी छोरीले आत्महत्या गरेको भनेर यसमा लेखेपछि त
पूर्व सांसद डाक्टर रिना यादवको सहायतामा एमाले मुख्यालयसम्म आएकी सहनी ओलीसँग भेट गरेपछि न्याय माग्दै भावविह्वल हुन पुगिन्। उनले आफूलाई सम्हाल्न सकिनन् र डाक्टर यादवलाई अँगालो हालेर बेसरी रुन पुगिन्। त्यो बेला अध्यक्ष ओलीले पनि आफूलाई सम्हाल्न नसकिरहेको देखिन्थ्यो। ओलीले सहनीलाई न्यायका लागि पहल गर्ने आश्वासन दिए।
मानवता कहिले पलाउने हो?
छोरालाई पनि छोरा राखिदिनु भएको छ। छोरालाई
पुलिस पनि त्यस्तै त्यस्तै जान्छ है क्या त्यहाँ चाहिँ सबै त्यस्तै त्यस्तै जान्छ है क्या
पैसामा बिक्छ तिमीहरू।
अनि छोरालाई पनि धेरै पिटाइ खाएर पनि मरेर बाँचेर पुलिसले पनि धेरै पिट्यो छोरालाई र पुरै रगत जमिसक्यो।
हो।
त्यसपछि हामीले घटनाको थप विवरण बुझ्दा उनको परिवारले आफ्नो सन्तान मात्रै गुमाएको रहेनछ, यो हदसम्मको षड्यन्त्र समेत भोगिरहेको रहेछ। आफूलाई पनि जोखिम हुने भएका कारण अनुहार र नाम नबताउने शर्तमा उनका छिमेकीले सुनाएको घटनाको सविस्तार यस्तो छ।
उहाँको घर चाहिँ खास गरी भने सर्लाहीको ईश्वरपुर नगरपालिका हैन, वार्ड नम्बर 2 हो हैन। उहाँको छोरीको बिहे आजभन्दा 9-10 महिना पहिले भरतवा नगरपालिका वडा नम्बर 15 मा भएको हो। अब के भयो भन्दाखेरि यो होलीको घटना हो। होलीको जस्ट एक दिन पहिले उसले चाहिँ उहाँहरूले चाहिँ हैन आफ्नो छोरीलाई फोन गर्दाखेरि के भन्नु भनेदेखि तिमीहरू होलीमा यतै आऊ दुईजना हैन, श्रीमान श्रीमती यतै आऊ, हामी गयौँ भनेदेखि हामीसित अब त्यति पैसा छैन हैन, किनभनेदेखि त्यहाँ गएपछि छोरी कहाँ गएपछि धेरै कुराहरू हैन, लुगा कपडा यताउता धेरै कुराहरू गर्नुपर्छ। उसले अब भोलि त आउन सकिँदैन हैन, हाम्रो घरमा पनि ऊ छ हैन,
बाउ पनि थिएन घरमा, कोही पनि घरमा थिएन, बाहिर जानुभएको थियो।
छैन भनेर नआउँदिन भनेर चाहिँ त्यस्तै हिसाबले चाहिँ भनेको थियो, मतलब कि बेलुका कुरा भएको। र बिहे गर्दाखेरि त्यति बेला 9-10 महिना पहिले बिहे गर्दाखेरि 5-6 लाख रुपियाँ चाहिँ नगद पैसा दिएर हैन, 5 लाख नगद दिएर हैन बिहे गरेको हो। र पछि पनि उनीहरूले चाहिँ दहेज मागिराखेकै थियो। अब होलीको बेलुका मतलब कि एक दिन पहिले चाहिँ राति कुरा गरेको, भोलिपल्ट चाहिँ उहाँहरूलाई चाहिँ 11-12 बजेतिर त्यो 11 बजे फोनमा खबर आउँछ तपाईँको छोरी दिनमा कि तपाईँको छोरी चाहिँ झुन्डिएर मरेको छ भनेर।
11 बजे खबर आउँछ दिनमा।
यहाँबाट अब गाउँको मान्छेहरू सबै मिलेर हैन, अब मर्ने घटना भएपछि सबैजना मिलेर गए, गाउँको मान्छेहरू पनि गए। त्यहाँ गएर हेर्दाखेरि पुलिसहरू आइसकेको थियो, महिला झुन्डिएकै थिए, त्यसको खुट्टा जमिनमा टच गरेको थियो र महिला जुन जसको बारेमा आत्महत्या गरेको भन्छ नि त्यसको चाहिँ टाउकोमा त्यो खुट्टाको घुँडामा हैन रगतहरू थियो हैन, पुरै शरीरमा चाहिँ रगत रगत थियो हैन।
पुरै पुरै रगतै रगत।
उहाँहरूले हेर्नुभयो। अनि उहाँको छोरा मृतकको भाइले चाहिँ के भन्यो भन्दाखेरि, रञ्जित सहनीले चाहिँ के भन्यो भन्दाखेरि कि हामी मिडियालाई बोलाउँछौँ, उनीहरूले फोटोग्राफी गरेपछि अनि त्यसपछि चाहिँ हैन खोल्नु होला। त्यसमा उनीहरू सहमत भए। अनि उसलाई चाहिँ उसित सिग्नेचर गरायो पुलिसले, डिएसपी को टोली आएको थियो, डिएसपी सहित होइन पुलिसहरू आएको थियो। अब उनीहरू कसरी उतातिरबाट केटातर्फबाट मिलेको थियो कि के थियो होइन, उनीहरूले हुन्छ भनिसकेपछि साइन लिइसकेपछि आफैले मिडिया नआइकन उनीहरूले
लास्ट
त्यो के अरे लासलाई चाहिँ त्यो खोल्यो होइन। अनि त्यसपछि त्यहाँनिर विवाद सुरु भयो। अनि त्यसपछि दुईतिरबाट चाहिँ हानथाप भयो, मतलब कि तर पुलिसले चाहिँ उसको छोरालाई चाहिँ होइन जति पनि माइतबाट आएको जति पनि मान्छे थियो सबैलाई थुनिदियो, इभन कि आइमाई पुरुष सबैलाई थुनिदियो। आइमाईहरूलाई चाहिँ त्यही दिन नै छोडिदियो होइन, तर राति छोड्यो। तर पुरुषहरू सबैलाई चाहिँ एक हप्तासम्म त्यहाँ जेलमा राखेर एक हप्तापछि मात्र छोड्यो। तर उसको छोरालाई चाहिँ ज्यान मार्ने मुद्दामा चलाएर अहिलेसम्म जेलमा राखिराखेको छ।
ए कति वर्षको छ छोरा चाहिँ?
छोरा भयो नि कय वर्षको
बाबु कति वर्षको छ?
भयो? दुईटा न
26।
26।
दुईटा छोरा छ, नानीहरू
26 वर्षको छोरा छ होइन, उसको
कमाने।
बुवा
त्यसको पनि दुईवटा छोरा छ र घरमा सिङ्गल उही छोरा चाहिँ कमाउने हो होइन।
कमाउनु वाला छ। हाम्रो त्यही
उहाँहरूको आर्थिक स्थिति धेरै नै दयनीय छ होइन, एक त जातको सहनी।
यसका लागि तपाईँहरू न्याय माग्दै आउनुभयो।
हजुर,
घटना चाहिँ कहाँ भएको
अघि दिदीको नाम के
अब यसको
अहिले?
भन्नुभएको थियो अघि?
राजवती सहनी, सहनी
राजमती सहनी। बुवाको नाम चाहिँ उहाँ श्रीमान होइन?
4 महिनाको पेटमा बच्चा छ भन्नुभयो हो त?
दीपलाल सहनी,
दिपलाल सहनी। अनि बोली
दिपला
4 महिनाको चाहिँ पेटमा
दिपलाल सहनी।
छोरी मृतकको
ए अनि गर्भ चाहिँ कति
बच्चा थियो
हजुर,
महिना, बच्चा कतिको थियो भनेको थियो?
मर्नेवालाको।
4 महिना।
4 महिनाको थियो।
पेटमा चाहिँ 4 महिनाको बच्चा छ,
मृतकको नानीको नाम चाहिँ के हो?
गीता गीता सहनी,
गीता सहनी,
गीता, गीता सहनी।
गीता सहनी,
गीता
गीता होइन?
छोराको थुनिएको छोरा।
रञ्जित सर।
रन्जित सहनी, रन्जित सहनी।
रञ्जित।
अनि उहाँहरूले चाहिँ
तपाईँहरूको के ठेगाना कहाँ हो तपाईँहरूको?
हाम्रो ईश्वरपुर 2 नम्बर न्याखो भक्तपुर सर्लाहीको 2 नम्बर।
सर्लाही ईश्वरपुर 2 नम्बर वडा, अनि उहाँहरूले चाहिँ एक महिनादेखि सङ्घर्ष गरिराख्नु भएको छ। अनि थाहा पाएर उहाँ हाम्रो पूर्व माननीय डाक्टर रिना यादव हुनुहुन्छ होइन, महोत्तरी जिल्लाको,
एक महिनादेखि मात्र
ए हजुर,
उहाँ चाहिँ महिलाको लागि चाहिँ हमेसा डाक्टर रिना यादव हुनुहुन्छ।
रिना यादव डाक्टर तपाईँ। ए हजुर।
त उहाँ कहाँ चाहिँ उहाँको बारेमा चाहिँ सुनेर उहाँ चाहिँ महिलाको लागि लडिदिनुहुन्छ भनेर चाहिँ उहाँहरू आउनुभयो कसैको माध्यमबाट। अनि उहाँले चाहिँ होइन डिआइजी कहाँ पनि जानुभयो, सबैलाई भन्नुभयो।
त्यही केसमै ज्यानमार्ने मुद्दा लगाएको छोरालाई, अरू केस त होइन नि।
हजुर, अरू केस होइन, त्यही केसमा पहिले चाहिँ ज्यानमारा मुद्दा भनेर नै दिएको हो।
त्यही
तर प्रहरीले के भन्यो भन्दाखेरि तपाईँहरू चाहिँ यसरी चाहिँ लेखेर ल्याउनुहोस् अनि हामी दर्ता गरिदिन्छौँ, अनि यसरी चाहिँ लेखेर लग्यो। उहाँहरू त अब नपढेको नजानेको एउटा क ख ग घ पनि आउँदैन
हाम्रो त केही जान्दैन,
फसाएको रहेछ
होइन।
आउँदैन, पढ्नु पनि आउँदैन।
रहेछ।
अनि त्यसपछि उहाँहरूले यसरी लेखाउनु भयो, उहाँहरूले नि। अनि त्यस
अहिले अब यो डाक्टर तपाईँ पूर्व माननीय पनि हुनुहुन्छ होइन?
यो प्रहरीले लेखाएको डकुमेन्ट
हजुर हजुर हजुर।
अब यहाँ जस्तो।
छोरी त आफै कुरा गरेपछि त्यो भोलिपल्ट कुरा गरेर आज कसरी हाम्रो छोरी मार्छ तिमीहरू, मारेर झुन्डाइदिनु भयो। अनि हाम्रो चाहिँ छोराले भन्नुभयो त्यो अहिले चाहिँ लास नखोल्नु, म मिडियम बोलाउँछु भन्ने छोराले। अहिले मिडियम बोलाउँछ, अनि मिडियम बोलाएर अनि म लास खोलिदिन्छु।
मिडियालाई
अनि उनीहरू बात नमानेको माने ऊ। अनि के भन्छ उनीहरू नमानेर लास खोल्नु गयो। लास खोल्नु गएपछि हाम्रो छोराले भन्छ मलाई, अनि छोरासँग सही चाहिँ बाबामा फेरि तल बस्नु भएको छ, छोरासँग बलजोरी चाहिँ उनीहरूसँग सही लिनुभयो। मलाई पनि छोराले पनि के भने उनीहरूसँग लियो, छोरासँग बलजोरी चाहिँ सही लिनुभयो होइन। अनि त्यही त छोराले भन्छ म मिडिया बोलाएपछि लास खोल्छु भनेर भन्नुभएको थियो होइन। अनि हाम्रो पनि गएको त अब त्यो अलिक त्यो झगडाको न्युमा त्यो के कुटपिट उनीहरूले पनि गरे, उनीहरू धेरै पिट्नु भयो, उनीहरूले पनि पिट्यो, हामीहरूलाई पनि गाउँको समाजले पुरैले पिट्यो, सबैले हामीहरूलाई पनि पिट्यो, थुन दियो त्यहाँ उसमा थाना चौकमा थुन दिनुभयो,
विवाद भयो। मृतक केटीको परिवारलाई थुने
अहिले कसलाई थुनेको छ? थुनेको चाहिँ
सबैलाई थुन दिनुभयो।
सबैलाई,
हाम्रो
सबै भन्नाले को को?
महिला, युवा और मृतकको भाइ।
महिलाहरू त गाउँको 5 जना 6 जना थियो, सबै भाइ घुस खुवाएर तिनीहरूले त्यस्तो लेखाइदिनु भयो, बुझ्नुभयो सर। तिनीहरूले पैसा खुवाएर मलाई हामीहरूलाई कतै नभए बोल्नु दिनुभयो, कतै गर्नु भएन। उनीहरूले घुस पुलिसलाई पनि घुस खुवाएर हाम्रोसँग पनि बोल्नु नदिने, न छोरासँग भेट गर्नु दिने, सधैँ रुन्छु म जान्छु, छोरा कता छ भन्छु, छोराले पनि भेट्दैन।
एक महिना बढी भयो यो घटनाको, होलीको दिनको घटना छ और अहिलेसम्म यिनीहरू दर्ताको लागि यहाँ भटकिरहेको छ।
एक महिना बढी भयो, होलीको दिन भयो यो कतैदेखि हाम्रो लिनु भएको छैन, त्यो दर्ता गर्नु दिनु भएको छैन।
और।